जहिले पनि नेताको आसे पासे जताततै फोटोमा देख्छन्। सहकारीको रकम खरब खरबमा छ, त्यो रकम खोइ? यो सहकारी पीडितमा आन्दोलित मान्छेहरूलाई कहिले पनि झोले भनेर चाहिँ नभनिदिनुहोस् है, झोले भनेर नभनिदिनुहोस्। सहकारीको लागि बचत फिर्ता रकम गर्नको लागि कोष अहिलेसम्म खडा छैन, त्यो खडा गर। यही नेताहरूको भ्रष्टाचारको पैसा पनि छ त्यही, यही नेताहरूको सञ्चालक समूहसँग उठबस छ। नमस्ते पोखरा, नमस्ते पोखरा। आँट कति छ? धेरै छ कि छैन? आँट कति छ? आँट कति छ? देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? साथीहरू, सहकारी हामीले लाउन पर्ने नारा लामो छैन। म भाषण गर्ने मान्छे पनि होइन। म तपाईँहरूलाई तिनवटा नारा दिएर जान्छु, यो कहिले नबिर्सिनु होला जबसम्म सहकारी पीडितहरूले न्याय पाउँदैनन्। सहकारी पीडितहरूको लागि आन्दोलन सुरु छ। हामीले जबसम्म सहकारी पीडितहरूको बचत फिर्ता गर्दैनौँ, जबसम्म सरकारलाई बाध्य गर्दैनौँ, यो आन्दोलन रोकिनेवाला छैन। यसमा तपाईँहरूको साथ चाहिन्छ। सबैजनाको पैसा फस्या छ नि, सबैजनाको पैसा फस्या छ। 1 लाख राखो गोल्डको कोइन दिन्छु, 1 लाख राखो 500 तुरुन्तै इन्ट्रेस्टमा दिन्छौँ भनेर कतिजनालाई लोभ्या छन्, कतिजनालाई सिकाछन् त यो सहकारी नियमन यसरी गर्नुपर्छ भनेर सिकाछन्, अहिलेसम्म सिकाछन् छैनन्। त्यसकारण साथीहरू, तिनवटा माग: सहकारी पीडितलाई न्याय दे, बचतकर्ताको लागि कोष खडा गर। यो नयाँ होइन है साथीहरू, 74 को अहिलेको सम्मान्य ज्यू नै प्रधानमन्त्री हुँदाखेरिको ऐनमा भनेको कुरा, गरिबहरूको लागि गर्नुपर्ने कुरा अहिलेसम्म गरेका छैनन्। सहकारीको लागि बचत फिर्ता रकम गर्नको लागि कोष अहिलेसम्म खडा छैन, त्यो खडा गर। सम्झिनुहोस् है, सहकारी पीडितलाई न्याय दे। दोस्रो हाम्रो माग, सहकारी बचतकर्ताहरूको कोष, बचतको रक्षा गर्नको लागि कोष, कानुनमा भएको प्रावधान लागू गर। यो संसदीय समितिको अक्षरशः पालना गर, अक्षरशः पालना गर, अक्षरशः पालना गर। त्यहाँ हेर्नुहोस् त कतिजनाको रकम, कतिजनाले रकम। साथीहरू, सबैभन्दा हाम्रो जनतालाई जहिले एकअर्कामा जुधाएर, जहिले एकअर्कामा जुधाएर हामीहरू यो सहकारीको सञ्चालकहरू सङ्गठित छन्। एउटै सञ्चालक 7वटा सहकारीको सञ्चालक छन्। यही सहकारीका यो मान्छेहरू चिन्नुहोस्, यति मात्रै छैनन्। जहिले पनि नेताको आसे पासे जताततै फोटोमा देख्छन्, तर बचतकर्ताहरू अब तपाईँहरू सङ्गठित हुने बेला आइसकेको छ। कति मात्र रकम सहकारीमा राख्ने र फिर्ता नलाउने, आफ्नो स्वास्थ्यको लागि राखेको रकम हो नि, त्यो फिर्ता चाहिन्छ। सहकारीको रकम बचत, सहकारीमा राखेको रकम बचत हाम्रो आँसु, हाम्रो मेहनतको पसिना हो। त्यसलाई फिर्ता नगरेसम्म, जबसम्म तपाईँलाई कति लाग्छ, करोडमा लाग्छ होइन साथीहरू, अरबमा पनि होइन, खरबमा छ। सहकारीको रकम खरब खरबमा छ। त्यो रकम खोइ? यो कहिले नबिर्सिनु होला पोखरावासीहरू। तपाईँहरूले अहिले यो आन्दोलनमा साथ दिनुपर्छ। आफ्नै रकम फसेको छ, तपाईँहरूलाई थाहा छ कि छैन? पत्रिका पढ्नुहोस्, मैले अस्ति भनेको थिएँ। यो त सहकारी पीडितको अनुहार देखाएर सरकारले यो 2/3 दम्ब देखाएर साना दलहरूलाई निमाट्ने गरी अध्यादेश ल्याउँदैछ, पार्टीहरू फुटाउनको लागि अध्यादेश ल्याउँदैछ। तपाईँहरूको आवाज कसले लग्छ अब सदनमा? जब ठुला पार्टीहरूले साना पार्टीलाई यो नयाँ केही गर्छु, यो भ्रष्टाचारको फाइल खोल्छु, यो जनतालाई जनताको आवाज बोल्छु भन्नेलाई निमाठ्यान्न पार्दाखेरि, घाँटी न्याक्दाखेरि हाम्रो आवाज कसले लग्छ सदनमा? हामीलाई सरकारलाई कसले जवाफदेही गर्छ? त्यसकारण साथीहरू, यो सरकारको, यो एमाले र नेपाली काङ्ग्रेसको तपाईँहरूले जाल जेल बुझ्नु पनि पर्छ। यो सरकारको जाल जेल हो। आज भोलिमा अध्यादेश आउँदैछ पार्टीहरू, साना पार्टीहरू फुटाउनको लागि। त्यसकारण रासोपालाई कसरी चाहिँ नि अर्को ठाउँमा केन्द्रित गरेर कसरी यो ल्याउँ भन्ने हो। त्यसकारण साथीहरू सजग रहनुहोला।
अब रासोपाले मात्र होइन, सारा देशले सहकारी पीडितको लागि बचत रकम फिर्ता गर्नको लागि, र मेरो एउटा अनुरोध पनि छ साथीहरू, यो सहकारी पीडितमा आन्दोलित मान्छेहरूलाई कहिले पनि झोले भनेर चाहिँ नभनिदिनुहोस् है, झोले भनेर नभनिदिनुहोस्। उहाँहरू नेपाली हुन्, नेपाली हुन्, आफ्नो रकम फिर्ताको लागि बसिरहेछन्। त्यसकारण साथीहरू, उहाँहरूको न्यायको मुद्दालाई साथ दिनुहोस्, झोले भनेर नभन्नुहोस्। घुसपेट हुन्छ, घुसपेट भएको छ, के गर्ने त? त्यो घुसपेट भयो भनेर साधारण बचतकर्तालाई पनि झोले भन्ने त्यो चाहिँ नभनिदिनु होला। सहकारीमा जतिजनाको रकम फसेको छ पूर्वदेखि पश्चिमसम्म, त्यो रकम फिर्ता गराउने अभियानमा, महाअभियानमा, यो सानो अभियान होइन है साथीहरू, यो खरब खरबको छ। र यो किन अहिलेसम्म भएको छैन, 20 वर्षदेखि किन भएको छैन? यही नेताहरूको भ्रष्टाचारको पैसा पनि छ त्यही, यही नेताहरूको सञ्चालक समूहसँग उठबस छ। 1500 जना सञ्चालक, 1500 लगभग सञ्चालकले पुरा देशलाई बन्धकी राख्न पाइन्छ? पाइँदैन। यो ब्रेक गर्ने हो, यो फुटाउने हो, यिनीहरूको रजगज फुटाउने हो। पोखराका साथीहरू, म आह्वान गर्न चाहन्छु, अब त जाग्नुहोस्, अब त यो सरकारको चलखेल बुझ्नुहोस्। त्यसकारण आफ्नो बचतको लागि पनि लड्नुहोस्। धन्यवाद साथीहरू। तर यो महाअभियान हो। पोखरामा बस्ने मेरा सबै साथीहरू, मेरा सबै हितैषी मित्रहरू, म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, मसँग यो नारा लाउनुहोस् र भन्नुहोस्, मेरो पनि एकबद्धता छ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, बचत रकम फिर्ता गर, बचत रकमको लागि कोष जाहेर गर, सहकारी पीडितलाई न्याय दे। सरकारले गरिबहरूको अनुहार देखाएर जहिले पनि रजगज गरेको छ। अब जाग्नु होला, अब जाग्नु होला पोखराली जनता। अब तपाईँलाई सुविधा छैन है, हामी थाक्दैनौँ, म थाक्दिनँ, तपाईँहरू पनि थाक्न पाउँदैन। तपाईँहरू थाक्नुहुन्छ? थाक्न पाउँदैन। देश बनाउने हो नि, होइन र? त्यसकारण साथीहरू, अब नथाकौँ, यो राज्यको चाल बुझौँ र आफ्नो लागि, आफ्नो भविष्यको लागि बाहिर बसेका नेपाली आफ्नो दाजुभाइको लागि, यो युनिफर्ममा भएका साथीहरूको लागि पनि अब चाहिँ नि हामी उठ्नुपर्छ साथीहरू। देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? धन्यवाद। जय मातृभूमि।